ए त्यसो भए नोकर्नी पो रहेछ।
मुख सम्हालेर बोल्नुस्। मैले तपाईँको घरमा आएर तपाईँको छोराले खाएको जुठो भाँडा माझ्छु, तपाईँको छोराले लगाएको मैलो लुगा धुन्छु। यसको मतलब यो होइन कि म यो घरकी नोकर्नी हुँ। मैले आफ्नो परिश्रम बेचेकी हुँ, काम गरेर खाएकी हुँ। तपाईँको घरमा नोकर्नी बसेकी होइन, बुझ्नुभयो?
तुलसा, सम्झाऊ आफ्नो छोरीलाई, अब उसले नै मलाई बाबा भन्नुपर्छ।
भन्न पर्ने दिन आयो भने भनौँला, नत्र तपाईँ पनि यही भ्रममा नबस्नुहोस्।
अब यसलाई भाउ दिने बनाउने काम तेरो मालती, होइन भने यो जुसको बट्टा पनि यहीँ हुन्छ र यो पाइप पनि यहीँ हुन्छ। तर यो जुसको बट्टाभित्र जुस होइन, तेरो रगत हुन्छ। र म
साँच्चै मलाई छोरी भन्ने मान्छेले हजुरको आमाले मलाई कुट्न खोज्दा र मेरो आमालाई के के भनेर गाली गर्दा हजुर किन बोल्न सक्नु भएन टुल्की मेरी छोरी हो भनेर? आमा, अब तपाईँले मलाई अर्को बाबा ल्याइदिन्न खोजेर।
मैले जसरी भए नि तुलसालाई आफ्नो बनाउनै पर्छ।
एकछिन पख,
के गर्न लाग्नुभएको आमा तपाईँले यो?
नभन मलाई आमा। तैँले कुनै कन्या केटी भेटिनस् र त्यो छोरीको आमासँग बिहे गर्न आँटेको? के देखिस् तैँले त्यसमा?
आमा, पहिला मेरो कुरा त सुन्नुहोस्।
सुन्दिनँ म तेरो कुरा। मेरो इज्जतै नगर्नेलाई म मेरो घरको बुहारी कसरी बनाउन सक्छु? त्यसलाई त म फुटेको आँखाले पनि हेर्न सक्दिनँ। तँलाई आमा शब्द जिम्दै चाहिएको छ भने त्यसलाई र त्यसको छोरीलाई बिर्सिनुपर्छ तैँले।
तुलसा।
यो समाजले हेर्ने दृष्टिकोण र गर्ने व्यवहार देखेर मलाई पनि आफ्नो घाँटी आफैले रेटेर मर्ने मन छ। तर विडम्बना, मलाई मेरी छोरीको माया लाग्छ। हेलो। आमा, हाम्रा भाँडाकुँडा सबै फाल्दे।
ओइ तुलसा, सुनिस् होला नि, सुँगुरले स्वर्ग जान्छस् भन्दाखेरि कुनै के खान पाइन्छ र भनेर सोध्थ्यो अरे। तँलाई पनि स्वर्ग नपचेको होइन? तिमीहरू सबैजनाको भविष्य बन्छ भनेर पो टङ्केसँग बिहे गर भनेको थिएँ त। अब कहाँ जाने हो जा, मेरो वरिपरि चाहिँ मैले देख्नु नपरोस्। कुकुरलाई घिउ नपचेको। भाइ सामान सबै निकालिस्?
निकाले दिदी, निकाले।
ल ल, भोलिदेखि त आएर बस्नु है यहाँ।
हुन्छ।
भारती आन्टी।
कि छोड,
आन्टी, अब हामी कहाँ गएर बस्ने? ननिकाल्नु न घरबाट।
जहाँसुकै गएर बस, मलाई के को टनक टनक? तिमीहरूको के मैले ठेक्का लिएको छु? यत्रो समय त पैसा नतिरी बस्यौ त। तिमीहरूको आमा छोरीलाई त मैले गर्नुसम्म गरेको छु, अब गर्न सक्दिनँ म, उता जा।
निकाल्दिस् त तिनीहरूलाई घरबाट।
अँ निकालिदिएँ। त्यसकी छोरी मसँग हार गुहार गर्न आउँदै थिए, मैले त त्यसलाई झपारेर पठाइदिएँ।
Very good. अब त्यो तुलसालाई थाहा हुन्छ त्यो टङ्केको मायालाई नबुझ्दाको परिणाम।
बिचरा त्यो तुलसाको भाग्य।
फुटेको कर्म लिएर जन्मेपछि भाग्यलाई के दोष दिने? मालती, अब त्यसलाई यस्तो स्थिति बनाइदिए कि, यस्तो स्थिति बनाइदिए कि यो टङ्केलाई झलझल्ती सम्झोस्।
ए टङ्क दाई, हामी यसरी लुकी लुकी भेटेर गफ नगरौँ त, अहिले कसैले देख्यो भने बर्बादै हुन्छ। तपाईँलाई यस्तो गफै गर्न मन छ भने उतै मेरो भट्टीमा आउनु न, वहीँ गफ गरौँला।
व्यापार छैन, म गएपछि अलिअलि व्यापार हुन्छ भनेर सम्झेको होलिस्। ठिक छ, जा त।
बुझ्नु भएर रहेछ त, मेरो होटेल भाडामा हो भन्ने कुरो त तपाईँलाई थाहा छँदैछ। अब यसरी बाटोमा बसेर त भाडा तिर्न पुग्दैन, त्यही भएर उतै आउनु भनेको।
ठिक छ।
ल अहिले म गएँ है।
मलाई मात्रै किन यति धेरै दुःख दिन्छ भगवान?
होला भनेर मैले सोचेकी पनि थिइनँ। नचाहेर पनि बाँच्नु पर्ने, चाहेर पनि मर्न नसक्ने यो जिन्दगीको खराब मोडमा छु भगवान म। किन यति धेरै दुःख दिन्छौ?
तँलाई आमा शब्द जिउँदै चाहिएको छ भने त्यसलाई र त्यसको छोरीलाई बिर्सिनुपर्छ तैँले।
म के गरौँ भगवान? न आमालाई नै गुमाउन सक्छु, न त तुलसालाई नै बिर्सिन सक्छु। म के गरौँ?
तिलक बाबा,
के भयो टुल्की, किन रोएकी तिमी?
हामीलाई मालती आन्टीले घरबाट निकालिदिनु भयो। हाम्रो त अब बस्ने ठाउँै छैन। तपाईँको घरमा हामीले बस्न त दिनुहुन्छ नि है? भन्नु न बाबा, हामीलाई तपाईँको घरमा बस्न त दिनुहुन्छ नि? भन्नु न बाबा, किन केही नबोल्नु भएको?
दिन्छु छोरी, तिमीहरूलाई बस्न दिन्छु। अहिले जाऊ, म तिमीहरूलाई बस्ने व्यवस्था मिलाएर अनि त्यसपछि भन्छु। त्यो मालतीले यिनीहरूलाई किन घरबाट निकालेकी रहेछ? ए मालती, तँसँग एउटा कुरा गर्नु छ, यहाँ आइज त।
किन बोलाएको तिलक, भन्न।
तैँले तुलसालाई घरबाट किन निकाले?
ए तैँले मलाई त्यही भन्न पो बोलाएको? मैले तिनीहरूलाई मेरो घरमा राख्न मन लागेन, निकालिदिएँ।
हेर, जाने ठाउँ कहीँ पनि छैन। बिचारीहरूलाई किन त्यस्तो गरेकी तैँले?
तँलाई त्यस्तो बिचरा लाए आफ्नै घरमा लगेर राख्नु नि त। मैले त्यत्रो समय राखेँ होइन, अब त राख।
हेर मालती, अहिले मेरो घरमा आमा आउनु भएको छ। आमाले तुलसालाई देखिसहनुहुन्न। मैले तुलसालाई घरमा राखेँ भने झन् झन् रडाको मच्छ। त्यसैले केही समयको लागि धेरै घरमा राख्न तुलसालाई।
अँ, त्यही काम बाँकी छ नि मेरो। तेरो आमालाई फकाएर तेरै घरमा राख। आमालाई फकाउन सजिलो होला, तर मलाई फकाउन चाहिँ गाह्रै छ। अँ, त्यही काम बाँकी छ नि मेरो। तेरो आमालाई फकाएर तेरै घरमा राख। आमालाई फकाउन सजिलो होला, तर मलाई फकाउन चाहिँ गाह्रै छ।
कहाँ गइथ्यौ छोरी?
तिलक बाबालाई भेटेर आएको। मालती आन्टीले के के गर्नुभएको थियो मैले सबै भन्दै। साह्रै दुःख पायो है आमा हामीले।
दुःखलाई सुख र हारलाई जितमा परिवर्तन गर्न सक्नुपर्छ छोरी।
मैले थाहा पाइबाट तिम्रो आँखामा आँसु मात्रै झरिरहेको देख्छु आमा।
दुःख बिना सुख मिल्दैन छोरी। भाग्यमा जे लेखेको हुन्छ त्यो भोग्नै पर्छ। आत्तिनु हुँदैन। दुःख र सुख पालै पालो आउँछ। अब जाऊ छोरी,
कहाँ जाने आमा?
त्यो त मलाई पनि थाहा छैन। भाग्यले जता लान्छ उतै जाउँ। हिँड।
हेलो अनि नमस्ते सबैजनालाई। हजुरहरूले नै मन पराउनु भएको सिरियल, एकदमै धेरै माया गर्नुभएको सिरियल तुलसाको निर्माता मेरो नाम अशोक शङ्कर। तुलसालाई हजुरहरूले एपिसोड 1 देखि नै धेरैभन्दा धेरै माया गर्नुभएको छ। एपिसोड 1 नै हामीले धेरै हिट दिन सक्यौँ। त्यसको लागि हजुरहरूप्रति एकदमै धेरै म अनि लगायत तुलसा टिम नै धन्यवाद भन्न चाहन्छु। र यसरी नै हजुरहरूले माया गर्दै जानुहोला र हामीलाई कमेन्टमा पनि हजुरहरूले प्रतिक्रिया दिनुहोला। त्यही कमेन्ट हेर्दै हामी सिरियललाई कसरी अघि बढाउने भन्ने त्यहाँबाट हामी बढाउँदै जाँदैछौँ। र यो सिरियललाई जसरी हजुरहरूले माया गरिरहनु भएको छ त्यसरी माया गर्नुहोला। सिरियललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। अनि आज म यहाँ के को लागि आएको छु भने यो सिरियलमा यदि हजुरहरूले विज्ञापन लाउने इच्छा गर्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। र यदि विज्ञापन हाल्नको लागि कन्ट्याक्ट म हजुरहरूलाई यहाँनिर हाम्रो वाट्सएप अनि इमेल राखिदिनेछु। फेरि पनि यसरी नै माया गर्नुहोला। धेरै धेरै धन्यवाद। म अनि तुलसा टिमबाट नमस्ते।